राजनीतिक पार्टी यी मुद्दाहरूप्रति जिम्मेदार भएर, यी मुद्दाहरूबारे वैचारिक रूपले स्पष्ट भएर, राजनीतिक रूपले स्पष्ट भएर यी मुद्दाहरूलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको संगठन, यिनलाई अगाडि बढाउन सक्ने त्यो दक्षता भएको त्यो दक्ष शक्ति पार्टीमा हुनुपर्थ्यो। त्यसको वैचारिक नीति, अर्थनीति, त्यसको संगठनात्मक संरचना र नीति, त्यसको सामाजिक नीति, सांस्कृतिक नीति प्रष्ट हुनुपर्थ्यो। तर यी प्रष्ट होइन, धेरै अप्रष्ट र अन्यलग्रस्त रहनु यसको मुख्य कारण हो। त्यसले गर्दा हामी अलमलमा छौँ, हामी अलमलमा छौँ। त गरिबीको अन्त्य कसरी गर्ने भन्ने प्लान आज पार्टीसँग हुनुपर्छ, सरकारसँग दोस्रो कुरा पार्टीसँग हुनुपर्छ। पार्टीमा यो बहस हुनुपर्छ। उत्पीडित वर्ग समुदायको अधिकारलाई कसरी कार्यान्वयन गर्ने भन्ने पार्टीमा गम्भीर बहस हुनुपर्थ्यो। संविधान बनाउँदा लेख्दा त हामीले बहस गरेकै हो, त्यही बहस गरेको कारणले त्यो संविधान लेखिएको हो। तर त्यसलाई कार्यान्वयन गर्ने बहस हामीले कहिले गरेका छैनौँ, पार्टीहरूले कहिले गरेका छैन। बजेट बनाउने दिनमा एक दिन, संसदमा दुई दिन तीन दिन छलफल हुन्छ, त्यो पनि अलिक फरक ढाँचाको। तर आज यसका पछाडिको मूल कारण के भने पार्टी पार्टी जस्ता बनाउन हामीले सकेनौँ। पार्टीभित्रको लोकतन्त्रलाई स्थापित गर्ने, पार्टीभित्रको लोकतन्त्रलाई हामीले अगाडि बढाउने कुरामा हाम्रो ठुलो समस्याका कारण आज भनेको जस्तो जनशक्ति, आज भनेको जस्तो क्षमता, आज भनेका जस्ता एजेन्डाहरूमा बहस, आज भने जस्ता विज्ञ मान्छेहरू त्यहाँ पुग्न सकिरहेका छैनन्। पार्टीमा मलाई को मनपर्छ, मेरो जय जयकार कसले गर्छ, त्यही मान्छे मैले मेरो पार्टीमा राख्छु। हामी त्यहाँनिर चुकेका छौँ। शासनलाई सेवाका रूपमा बदल्नु पर्थ्यो। हामी शासन आज सेवाको रूपमा बदलिएको छैन। पार्टीका सबै नीति, कार्यक्रम र योजना जनता केन्द्रित हुनुपर्थ्यो, जनता केन्द्रित बनाउन सकिरहेका छैनौँ। किनभने किसानको मर्म कहाँ छ हामीलाई थाहा नै छैन। आज शैक्षिक र अशैक्षिक बेरोजगारहरूको, श्रमिकहरूको अवस्था के छ त्यसप्रति गम्भीरता चाहिँ छैन। मैले अघि भनेका विषयहरूको बारेमा पार्टीमा स्पष्ट नीति नै छैन। हरेक पार्टीमा त्यस्तो देखिन्छ। आज समग्र क्षेत्रमा जनसहभागिता आवश्यक पर्थ्यो, चाहे विकास निर्माणको कुरा होस्, चाहे नीति निर्माणको कुरा होस्, चाहे त्यो कार्यान्वयन र परिणाम ल्याउने कुरा जनसहभागिता आवश्यक पर्थ्यो, त्यो पनि हुन सकिरहेको छैन। सुशासन र पारदर्शिताको कुरा त भाषणको विषय त बनेको छ, यथार्थ व्यवहारको कुरामा आइपुग्दा पारदर्शी देखिँदैन, पारदर्शी छैन, सुशासन देखिँदैन।